दर्शकवृन्द नमस्कार। ओलीको गुन्डु निवासमा आक्रमणको हल्लापछि सुदन गुरुङले के भने त आउनु यसमा विशेष रिपोर्ट छ। देउबा निवासमा भेटिएको रुपियाँबारे बुढानीलकण्ठले जवाब दिनुपर्छ, काङ्ग्रेस महामन्त्री शर्माको भनाई। दर्शकवृन्द, पूर्व पदाधिकारी गैरकानुनी सुविधा फिर्ता गरे नगरेको हेर्दै अर्थ मन्त्रालय आत्मआलोचना गरेनन् ओलीले, भन्छन् मैले कुनै गल्ती नै गरेको छैन। तर दर्शकवृन्द, भदौ 23 गते जेनजी आन्दोलनमा एकै दिन 19 जना मारिए, कसले मार्यो त उठ्यो प्रश्न। ओलीको टिप्पणी यो सरकार र तोडफोड र आगजनीबाट बनेको हो, आखिर किन यस्तो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधानमन्त्री भन्छन् ओझेलमा परेका पर्यटकीय गन्तव्यको प्रवर्धन गरौँ। दर्शकवृन्द, ओलीलाई बाहिर निस्किन गाह्रो, ओलीले गुन्डुमै बोलाए सचिवालय बैठक। प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाबारे मन्त्री पुन अहिले सकिँदैन भन्ने कुरा छ, परिस्थिति आए हुन पनि सक्छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हामी नेपालका अध्यक्ष सुदन गुरुङले जेनजी पुस्ताले हिंसाको बाटो त्यागेर संयमता अपनाउन आह्वान गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले यस्ता गतिविधिले सकारात्मक परिवर्तनको आन्दोलनलाई नै ओझेलमा पार्ने बताएका छन्। केही दिनदेखि टिकटक लगायतका सामाजिक सञ्जालमा एक्सपो झोले ट्रेनको नाम केही प्रयोगकर्ताहरूले असोज 11 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवास आक्रमण गर्ने भन्दै सामाजिक सञ्जालमा हल्ला फैलाएका थिए। उनले स्ट्याटस पनि यही हल्ला लक्षित रहेको आकलन गरिएको छ। उनले लेखेका छन्, मलाई थाहा छ अहिले भावना तीव्र छ र धेरैलाई निराशा महसुस भइरहेको छ, तर हिंसा वा कसैको घरलाई निशाना बनाउनु समाधान होइन। यस्ता कार्यहरूले हाम्रो देशलाई अझै ठुलो क्षति पुर्याउन सक्छ र हामी लडिरहेको सकारात्मक परिवर्तनले ओझेलमा पार्न सक्छ। यही सन्दर्भमा शनिबार नै भक्तपुर गुन्डुमा आयोजित एक कार्यक्रममा अध्यक्षहरूले आफूमाथि आक्रमणको धम्की आइरहँदा पनि सरकारले सुरक्षा खोज्न लागेको भन्दै गुनासो गरेका थिए। गुरुङले युवाहरूको ऊर्जालाई सडकको अराजकताभन्दा निर्वाचन मार्फत सकारात्मक परिवर्तन ल्याउन केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। हामीसँग पहिले नै निर्वाचनको मिति तोकिएको छ, त्यो नै हाम्रो शक्ति, हाम्रो एकता र हाम्रो दृष्टि देखाउने अवसर हो। उनले भने, हाम्रो आन्दोलन आशाको हो, घृणाको होइन, निर्माणको हो, विनाशको होइन। सम्पूर्ण देशलाई देखाउँ कि जेनजी क्रोधले होइन, बुद्धिमानिताले नेतृत्व गर्न सक्छ। दर्शकवृन्द, हामी नेपालका अध्यक्ष सुदन गुरुङको यस्तो भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री रामेश्वर खनालले कानुन विपरीत सुविधा उपभोग गरिरहेका पूर्व पदाधिकारीहरूमाथि अर्थ मन्त्रालयले निरन्तर अनुगमन गरिरहेको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले भने, कानुनले नदिएको सुविधा जबरजस्ती लिइरहेका पूर्व पदाधिकारीले ती सुविधा फिर्ता गरे नगरेको बारे अर्थ मन्त्रालय नियमित अनुगमन गरिरहेको बताएका छन्। दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको आडमा बनेको अन्तरिम सरकारले सार्वजनिक खर्च कटौती गर्ने उद्देश्यले कानुन विपरीत सुविधा उपभोग गरिरहेका पूर्व पदाधिकारीहरूलाई सुविधा फिर्ता गर्न ताकेता गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय समेत कार्यभार सम्हालेको प्रधानमन्त्री सुशीला कार्कीले विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना र आय वृद्धिका लागि ओझेलमा परेका पर्यटकीय गन्तव्यहरूको पहिचान, प्रवर्धन र संवर्धन अपरिहार्य भएको बताएकी छिन्। 46औं विश्व पर्यटन दिवसको अवसरमा आज दिएको शुभकामना सन्देशमा उनले अद्वितीय प्राकृतिक सौन्दर्य, जैविक विविधता, बहुजातीय बहुभाषिक संस्कृति र विश्व प्रसिद्ध हिमालका कारण हाम्रो देश पर्यटकहरूको लागि आकर्षक गन्तव्य बनेको बताएकी छन्। प्रधानमन्त्रीले सन्देशमा भनेकी छन्, पर्यटनलाई राष्ट्रिय अर्थतन्त्रको बलियो आधार बनाउन आवश्यक छ। सुशासनको आकांक्षासहित भएको जेनजी आन्दोलनका कारण पर्यटन क्षेत्रमा समस्या देखिए पनि तत्काल रिकभरी सुरु भइसकेको प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवा घरमा फेला परेको रुपियाँका विषयमा अनुसन्धान हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस मकवानपुरले शनिबार हेटौँडामा आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री शर्माले पार्टी सभापति घरमा रुपियाँ फेला परेको भनिएको घटना अनुसन्धानबाट टुङ्ग्याउनु पर्ने बताएका छन्। पैसा कसरी कहाँबाट आयो भन्ने कुरा सरकारले छानबिन समिति बनाई अनुसन्धान गरेर पत्ता लगाउनुपर्छ। उनले भने सामाजिक सञ्जालमा आएको प्रचारको पछि लाग्नुभन्दा सरकारले अनुसन्धान गर्न सुरु गर्नुपर्ने महामन्त्री शर्माको भनाइरहेको छ। कि त यो पैसा आफ्नो हो कि होइन भन्ने कुरा बुढानीलकण्ठले जवाब दिनु पर्यो, कि त सरकारले अनुसन्धान सुरु गर्न पर्यो। उनले भने अवैध सम्पत्ति भेटियो, सबैको सम्पत्ति छानबिन गर्नै पर्नेमा शर्माले जोड दिएका छन्। जेनजी आन्दोलन क्रममा गत भदौ 24 गते बुढानीलकण्ठ स्थित देउबाको निवासमा आक्रमण हुँदा पैसाको थुप्रो जलिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो। महामन्त्री शर्माले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा काङ्ग्रेसले जेनजीलाई प्राथमिकता दिने उल्लेख गरेका छन्। दर्शकवृन्द, शर्माले पार्टी विधानमा युवा पुस्तालाई संस्थागत ढङ्गले प्रतिनिधित्व दिलाउने व्यवस्था गर्नुपर्ने बताए। विधानमा अब 30 मुनिका 30 राखौँ, हरेक तहमा 30 वर्ष मुनिको प्रतिनिधित्व हुने व्यवस्था गरौँ। उनले भने उनीहरू मात्रै मतदाता र उमेर हद हुने गरी केन्द्रीय समितिमा पनि 30 मुनिका 30 निर्वाचित गर्ने समय आएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, शिक्षा मन्त्री महावीर पुनले अन्तरिम सरकारले प्रधानमन्त्री सुशीला कार्कीले देशवासीको नाममा गरेको सम्झौता अनुसार काम गर्ने बताएका छन्। घाइतेलाई भेट्न विभिन्न अस्पताल पुगेका मन्त्री पुनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै जेनजी पुस्ताको माग समाधान गर्ने गरी सरकारले काम गर्ने बताएका छन्। युवाहरूले अघि सरेको प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाबारे अहिले भन्न सक्ने अवस्था नभएको बताएका छन्। उनले भने अहिलेको स्थितिमा के हुन्छ भन्न सकिँदैन, आन्दोलनको माग सबैलाई थाहा छ। प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाबारे पनि अहिले गर्न सकिँदैन भन्ने कुरा आइरहेको छ। परिस्थिति कुन दिनमा कसरी परिवर्तन हुन्छ भन्न सकिँदैन। उनले घाइतेहरूको स्वास्थ्यमा सुधार आइरहेको भन्दै पढाइको चिन्ता नगर्न भन्दै आवश्यक सहयोग सरकारले गर्ने पनि बताएका छन्। उनले तत्कालीन सरकारका संलग्नहरूलाई कारबाही गर्नको लागि आयोग गठन गरिसकेको भन्दै त्यसको सिफारिस अनुसार प्रक्रिया अघि बढ्ने पनि मन्त्री महावीर पुनले बताउनु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सुशीला कार्की नेतृत्व अन्तरिम सरकार आगजनी र तोडफोडबाट बनेको टिप्पणी गरेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो टिप्पणी गरेका हुन्। अहिलेको जेनजी सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, ओलीले भने यो तोडफोड र आगजनीबाट बनेको गम्भीर आरोप लगाएका छन्। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुँदा ओलीलाई सत्ताच्युत गराउने आन्दोलनको विषयमा केही टिप्पणी गर्लान्। जेनजीले उठाएका मागले आफ्नो माग हो भन्ने हिसाबले उठान गर्छन् भन्ने आम अपेक्षा थियो, तर उनले त्यसो बोलेनन्। उनले आफूले गरेको काम सबै रेकर्डेड भएको भन्दै ती विषयमा खुलाउन चेतावनी दिए। उनले वर्तमान सरकार संवैधानिक बाटोबाट नभएर तोडफोडबाट आएको बताउँदै त्यो सरकारले आफूले गरेका कामको विषय बाहिर ल्याउन चुनौती समेत दिएका छन्। दर्शकवृन्द, आत्मआलोचना गरेनन् ओलीले, भन्छन् मैले कुनै गल्ती नै गरेको छैन, तर 23 गतेको आन्दोलनमा एकै दिन 19 जनाको नरसंहार मचाएका थिए। त्यसबेला प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली नै थिए। साथै दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले यिनीहरूमाथि मुद्दा चलाउँछु, पासपोर्ट रोक्छु भनेर धाक लगाइरहेको बताएका छन्। शनिबार भक्तपुर स्थित निवासमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। ओलीले सरकारको कर्तव्य केही हुन्छन् कि हुँदैनन् भन्दै प्रश्न समेत गरे। सरकारमा उनीहरूले सुरक्षा दिनुपर्छ कि पर्दैन भन्दै प्रश्न गरेका छन्। सोही क्रममा ओलीले हल्लाबाजहरूलाई आफूले देश छोड्न नसकिने समेत स्पष्ट पारे। उनले भने म सुनिरहेको छु अहिले सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ, यो हाहुको सरकारले देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के सोचेको छ, हामीले यो देश बनाउनै पर्नेछ, फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारामा ल्याउँछौँ, ओलीको भनाइरहेको छ। यस्तै दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सचिवालय बैठक बोलाएका छन्। भोलि आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक आह्वान गरिएको पार्टी अध्यक्ष ओलीले भाडामा प्रयोग गर्दै आएको भक्तपुरको गुन्डु स्थित निवासमा बैठक बोलाएको जनाइएको छ। बैठकका एजेन्डाबारे जानकारी गराइएको छैन। गत 23 र 24 गते भएको जेनजी प्रदर्शनको क्रममा पार्टी कार्यालय आगजनी तोडफोड भएको थियो। दर्शकवृन्द, अध्यक्ष ओलीको बालकोट स्थित निवासमा पनि आगजनी भएपछि उनी अहिले गुन्डुमा बस्दै आएका छन्।